विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। दर्शकवृन्द नमस्ते। भागवत धर्म जागरण युट्युब च्यानलबाट तपाईँ ज्योतिष सम्बन्धी कार्यक्रम हेर्दै आइरहनु भएको छ। आजको प्रभातकालीन सत्रमा फेरि पनि हजुरहरूलाई न्यानो न्यानो अभिवादनका साथमा राधे राधे भन्दै पञ्चाङ्ग जानकारीपूर्वक राशिफलका जानकारीहरू लिएर हामी तपाईहरूको मोबाइल सेटमा समुपस्थित भइसकेका छौँ। आउनुहोस्, पञ्चाङ्ग जानकारी सँगसँगै तपाईँका राशिफलहरू अगाडि बढाउँ।
आजको पञ्चाङ्ग।
आज विक्रम सम्वत 2081 साल असार महिनाको 17 गते सोमबार, तदनुसार 1 जुलाई 2024, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, कालयुक्त नाम संवत्सर, आषाढ महिनाको कृष्ण पक्ष विश्वघस्र पक्ष दशमी तिथि अहिले 10:52 सम्म, त्यसपछि एकादशी तिथि, अश्विनी नक्षत्र अहिले 7:34 सम्म, त्यसपछि भरणी नक्षत्र, सुकर्मा योग, वृष्टि अर्थात् भद्रकरण, चन्द्रमा पूर्व दिशामा राता रङका मेष राशिमा रहेका छन्। योगिनी 10:52 सम्म उत्तरमा, त्यसपछि आग्नेय दिशामा रहनेछन् भोलि बिहान 5:13 सम्म। अहिले बिहान सूर्योदय 5:13 भयो, सूर्यास्त भरे बेलुका 7:02 हुनेछ। आज दिनभर र रातभर जन्मने शिशुको मेष राशि हुन्छ।
मेष राशि,
हजुरको लग्नमै लक्ष्मी योग बनेको अवस्थिति छ। दिन एकदम राम्रो र प्रगतिकारक भएर व्यतीत हुनेछ। वाणीमा राम्रो प्रभाव छ। धन सञ्चित हुने योग हो। आर्थिक प्रगति हुनेछ। पारिवारिक सहयोग मिल्नेछ। विशेष गरेर सन्तानवर्गको र बुवा आमाको विशेष सहयोगमा कार्य सम्पादन हुनेछ। आजका लागि फलामसँग सम्बन्धित, तेलसँग सम्बन्धित, कृषि उपजसँग सम्बन्धित कार्यक्षेत्रबाट प्रगति हुनेछ। कपडासँग सम्बन्धित कार्यक्षेत्र र गणित शिक्षासँग सम्बन्धित कार्यक्षेत्रबाट पनि हजुरले प्रगति गर्न सक्नुहुनेछ। शुक्र ग्रह अनुकूल भएर रहेको छ। वैदेशिक क्षेत्र र प्रशासनिक क्षेत्रमा पनि राम्रो सफलता हजुरलाई हात लाग्नेछ। शनि ग्रहले साथ दिएको छ। लक्ष्मी योग नै मङ्गलमा लग्नमा मङ्गलका साथमा चन्द्रमा बसेको हुनाले दिन प्रगतिकारक हुने नै भयो। मात्र तपाईँले देब्रे कानसँग सम्बन्धित समस्या आज स्वास्थ्य समस्या आउन सक्छ, त्यसमा ख्याल गर्नुहोला र वायव्य दिशातिर गएर कुनै पनि नयाँ कामको सुरुवात नगर्नुहोला। हजुरले विदेशी मित्रहरूसँगको सङ्गत आज नगर्नुहोला। यति तीनवटा क्षेत्रबाट हजुर बस्नुभयो भने दिन धेरै नै प्रगतिकारक हुनेछ। कार्यक्रम हेरेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद छ।
वृष राशि,
वृष राशि हुने दर्शक महानुभावहरूको आज सञ्चित धन व्यय हुने योग बनेको छ। खर्च धान्न धौधौ पर्नेछ। आय आर्जनका बाटाहरू रोकिनेछन्। व्यापारबाट त्यति चित्त बुझ्दो फाइदा हुने छैन। शत्रुवर्गहरू सक्रिय हुनेछन्। विशेष गरेर घरभित्र र घर परिवारबाटै हजुरलाई असहयोग हुन सक्छ। मान्यजनको आशीर्वाद, गुरुदेवको शरणमा पर्नुहोला। गुरुदेवको मार्ग निर्देशनद्वारा कार्य सम्पादनमा हजुरलाई सफलता मिल्नेछ। मित्रवर्गको पनि चित्त बुझ्दो साथ पाइने छैन। विशेष गरेर स्वास्थ्यको क्षेत्रमा समस्या आउन सक्छ। आज कतै लामो दूरीको यात्रा नगरेको नै राम्रो हुन्छ। अति आवश्यक कार्य गर्नु परे सन्तानहरूलाई अगाडि बढाएर सन्तानको सहयोगमा कार्य सम्पादन हजुरले गर्न सक्नुहुनेछ। सम्भावित व्यवधानको निराकरणका लागि हजुरले गणेशजीको उपासना र गणेश अथर्व शीर्षकको पाठ गर्नुभयो भने पनि राम्रो हुने अवस्थिति देखिएको छ। कार्यक्रम हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ वृष राशि हुने दर्शक महानुभावहरूलाई।
मिथुन राशि,
मिथुन राशिको आज लग्नमा सूर्य र शुक्रको अवस्थिति, चन्द्रमा आय भावमा लक्ष्मी योग बनाएको छ। लग्नमा सूर्य र शुक्रको अवस्थिति बनेकोले गर्दा विपरीत लिङ्गी मित्रहरूबाट विशेष सचेत रहनुपर्ने हुन्छ। झुट्टा आरोप लाग्न सक्छन्, मिथ्या अपवादबाट भने बस्नुहोला। आर्थिक क्षेत्र राम्रो छ, आय आर्जन निकै राम्रोसँग हुनेछ। विपरीत लिङ्गी मित्रहरूबाट सचेत चाहिँ रहनुहोला, तर आय आर्जनका नयाँ बाटाहरू पनि विपरीत लिङ्गी मित्रबाटै हजुरलाई खुल्नेछन्। नोकरीको सम्भावना धेरै छ। आज नयाँ जागिर अथवा आय आर्जनको नयाँ क्षेत्र मिल्न सक्छ। चरित्रलाई जोगाएर राख्नुहोला। मात्र अलिकति चरित्र सम्बन्धी ग्रह प्रतिकूल हो, बाँकी क्षेत्रका लागि ग्रहहरू अनुकूल बनेका छन्। वैदेशिक यात्राका लागि पनि क्षेत्र राम्रो मानिएको छ भने व्यापार व्यवसायमा नयाँ गतिका साथमा प्रगतिको मतिलाई अगाडि बढाउन सक्ने खालको अवस्थिति बनेको छ। बोलीमा प्रभाव छ, बोलेर सबैलाई मक्ख र प्रभाव पार्न सक्नुहुनेछ। एउटा कुरामा ध्यान दिनुभयो भने दिन धेरै राम्रो हुनेवाला छ। कार्यक्रम हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ मिथुन राशि हुने दर्शक महानुभावहरूलाई।
कर्कट राशि,
कर्कट राशिको आज लग्नबाट दशौं चन्द्रमा मङ्गल र चन्द्रमाको अवस्थिति आज राजनीति गर्ने दिन हो। राजनैतिक क्षेत्रका महानुभावहरूलाई धेरै राम्रो हुनेछ। आफ्ना राजनैतिक सहपाठीहरूसँग पुनर्मिलनको, भेटघाटको, नयाँ निर्णयको र नयाँ कार्य सम्पादनको योग बनेको छ। नयाँ तरिकाबाट जनमानसमा नयाँ छाप र प्रभाव पारेर अगाडि बढ्न सकिन्छ। वैदेशिक यात्राको निकै राम्रो योग बनेको छ। आज लामो दूरीको यात्रा हुन सक्छ। विदेश यात्राका मार्गहरू खुल्न सक्छन् अथवा विदेशमा यात्राको मिति तय हुन सक्छ। पारिवारिक साथ र सपोर्ट पाइएको छ। परिवारसँग छुटेर अलग बस्नुपर्ने योग चाहिँ बनेको छ, तर साथ र सपोर्ट राम्रोसँग पाउनु भएको छ। वैचारिक रूपमा हजुरले गरेको निर्णय तार्किक हुनेछ। आज हजुरको निर्णयको सदर हुनेछ। दिन निकै राम्रो देखियो। कार्यक्रम हेरेर हजुरले साथ पनि दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
सिंह राशि,
हजुरको मुखमा केतुको अवस्थिति छ। मुख सम्बन्धी समस्या र वाणीमा सचेतता अपनाउन जरुरी छ, तर भाग्यले साथ दिएको छ। भाग्यमा लक्ष्मी योग बनेको छ। आय आर्जनका नयाँ ढोकाहरू खुल्नेछन्। सोच्दै नसोचेको ठाउँबाट आय आर्जन हुन सक्छ। सोच्दै नसोचेका मित्रहरूले साथ दिन सक्छन्। आय आर्जनका नयाँ बाटाहरू, नयाँ नोकरी लाग्ने, नयाँ कम्पनी अथवा नयाँ क्षेत्रमा आफ्नो गति हुने, नयाँ जनसम्पर्क बढ्ने यस्तो अवस्थिति बनेको छ। एकावली राजयोग बनेको छ भाग्यभावबाट। घरदेखि अलिकति टाढा गएर भाग्योन्नति गर्ने अवस्थिति हो। विशेष गरेर विद्यार्थीवर्गहरूले घरदेखि टाढा गएर राम्रो प्रगति गर्न सक्ने अवस्थिति बनेको छ। बुवा आमाको सरसल्लाहमा काम गर्नुहोला। भगवान नारायणको आराधनापूर्वक ओम नमो भगवते वासुदेवाय यो मन्त्रको जप गरेर अगाडि बढ्नुहोस्। नारायणको कृपाले हजुरका सारा कार्यक्षेत्रमा सफलता मुस्कुराउनेछ। कार्यक्रम हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ सिंह राशि हुने दर्शक महानुभावहरूलाई।
कन्या राशि।
कन्या राशि हुने दर्शक महानुभावहरूको अष्टम चन्द्रमाका कारण स्वास्थ्य समस्या हुने अवस्थिति देखियो। चोटपटकको सम्भावना रहन्छ। शत्रुबाट सचेत रहनुहोला। धन सम्पत्ति चोरी हुन सक्ने अवस्थिति पनि आज देखिएको छ। सञ्चित धनको क्षति हुन सक्छ, तर चन्द्रमाको राम्रो प्रभावले गर्दा पछि पुनः प्राप्ति हुन्छ। चोरी हुन्छ तर पछि पुनः प्राप्ति हुन सक्ने अवस्थिति देखिएको छ। सामान हराएर भेटिने योग बनेको हो। शुक्र ग्रह दशम भावमा बनेको छ। खेलकुद, पत्रपत्रिका, पुस्तकसँग सम्बन्धित पुस्तकालय, ज्ञान विज्ञानको क्षेत्रमा नाम रोशन गर्न सक्नुहुनेछ। आज विद्या प्रदर्शन गरेर आफ्नो बुद्धि कौशलता देखाएर समाजमा प्रतिष्ठा प्राप्त गर्न सकिन्छ। यद्यपि रोगको कारणले मानसिक तनाव हुनाले प्रफुल्लित बनेर हजुरले आफूलाई प्रस्तुत गर्न भने अलि मुस्किल पर्नेछ। मिश्रित फलदाता दिन भन्नुपर्छ। यसरी शुभ फल पनि प्राप्ति छ, अशुभ फल पनि प्राप्ति छ। अपराह्न 4 बजे पछाडि हजुरले आय आर्जनको नयाँ बाटो पत्ता लगाउनुहुनेछ र माया मारिसकेको पुरानो सम्पत्ति फिर्ता भएर आउने अवस्थिति पनि देखिएको छ। कार्यक्रम हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ कन्या राशि हुने दर्शक महानुभावहरूलाई।
ग्रह गोचर प्रतिकूल भए जीवन हुन्छ बर्बाद, नजानेमा कर्मफल बढ्छ धेरै तनाव। हो, हाम्रो दैनिक व्यवहारिक जीवन ग्रह गोचरको अदृश्य शक्तिद्वारा नै परिचालित भइरहेको हुन्छ। त्यसैले आउनुहोस्, भाग्य, भूत, वर्तमान र भविष्यको ज्योतिष शास्त्र अनुसार वैज्ञानिक विश्लेषण गरेर ग्रह गोचर शान्त पार्न, सुखद वैवाहिक जीवन यापन गर्न, विदेश यात्रा, शिक्षा र स्वास्थ्यको जानकारी एवं समाधान पाउन आजै सम्पर्क गर्नुहोस्। धेरै ठाउँमा ज्योतिषीय भ्रममा परिसक्नु भएको छ भने पनि एकपटक अवश्य सम्पर्क गर्नुहोस्। अनलाइन सेवाको माध्यमबाट समेत देश विदेशमा रहनुहुने धेरै महानुभावहरूको कुण्डली विश्लेषण गरेर ख्याती कमाइसक्नुभएका अन्तर्राष्ट्रिय परिचित पुराणाचार्य ज्योतिषी पण्डित दुर्गा प्रसाद ढकाल शास्त्री। सम्पर्क 9843 56 32 20, 9815 99 32 07। तुला राशि,
तुला राशि हुने दर्शक महानुभावहरूको लग्नको स्वामी शुक्र ग्रह भाग्यभावमा बनेको छ। भाग्यले राम्रो साथ दिएको छ। आफ्नै गाउँघरमा, आफ्नै क्षेत्रमा सबैलाई प्रभाव पार्ने योग बनेको छ। आफ्नो जन्मस्थानमा गएर प्रगति गर्ने योग हो। घरदेखि टाढा जानु पर्दैन। पति पत्नीको राम्रो साथ र सहयोग हजुरले पाउनुहुनेछ। सन्तानवर्ग हजुरबाट छुटिएर टाढा भएर बस्नेछन् आज, तर साथ र सहयोग हजुरले पाउनुहुनेछ। वैदेशिक क्षेत्रको गति केही समयका लागि स्थिर भएको छ। आज वैदेशिक कार्यमा गति नचाल्नुहोला र विदेश यात्रा गर्ने सोच्दै हुनुहुन्छ भने, त्यसका लागि प्रोसेस गर्ने सोचमा हुनुहुन्छ भने त्यसका लागि पनि अगाडि नबढ्नुहोला। भर्सक यात्रा नगरेकै राम्रो। आज हजुर स्थिर भएर जति काम गर्नुहुन्छ त्यति हजुरलाई प्राप्तिको फल प्राप्त हुन सक्छ। व्यापार व्यवसायमा दौडधुप गरेर व्यस्त हुनु पर्दैन। आज अन्य क्षेत्रमा हजुरले आफ्नो मनलाई ध्यान दिनुहोला। योगा, ध्यान र स्वास्थ्य सम्बन्धी कार्यक्षेत्रमा पनि समय दिन सक्ने अवस्थिति आज बनेको छ। समय राम्रो हो, भाग्यले साथ दिएको समय हो। कार्यक्रम हेरेर पनि साथ दिनुभयो, हजुरलाई धन्यवाद।
वृश्चिक राशि,
वृश्चिक राशि हुने दर्शक महानुभावहरूको आज बल, पराक्रम, पुरुषार्थ र कला प्रस्तुत गर्ने दिन हो। छैटौँ भावमा लक्ष्मी योग, त्यसमाथि पनि चन्द्रमा मङ्गलको युति, मङ्गल स्वगृही भएको अवस्थामा बनेको छ। शैक्षिक क्षेत्रमा राम्रो प्रगति गर्नुहुनेछ। आज कला कौशलता देखाउने दिन हो। कलाकार वर्गहरूले उन्नति प्रगति गर्ने दिन हो। खेलाडीहरूले आफ्नो खेलद्वारा सबैको मन जित्ने अवस्थिति हो। आज घर परिवारका सदस्यहरूभन्दा टाढा गएर जनमानसमा आफ्नो छवि परिचित गराउने दिन हो। नयाँ सम्बन्ध स्थापित हुन सक्छ। विपरीत लिङ्गीहरूको प्रशस्तै साथ र सहयोग पाइन्छ। आज नयाँ प्रेम सम्बन्धको अवस्थिति बनेको छ। विवाह भइसकेका महानुभावहरू विपरीत लिङ्गीबाट अलि सचेत रहन अनुरोध छ। हजुरको राशिबाट छैटौँ मङ्गलको चन्द्रमाका साथमा युति बनेको हुनाले यो निर्देशन हामीले हजुरलाई गर्यौँ। उद्योग, कल कारखाना, नयाँ गाडी वाहन र जग्गा जमिन प्राप्तिको पनि आज योग बनेको छ। मङ्गलको पूर्ण दृष्टि लग्नमाथि परिरहेको छ। चन्द्रमाको पूर्ण दृष्टि वैदेशिक क्षेत्रमा परिरहेको छ। समय निकै राम्रो र ग्रह गोचर राम्रो भएको हुनाले यति विवेचना गर्यौँ। तपाईँको लग्नको मालिक मङ्गलको पनि अवस्थिति राम्रो र चन्द्रमाको पनि अवस्थिति आज राम्रो भएको हुनाले दिन फलीभूत हुने नै भयो। कार्यक्रम हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ वृश्चिक राशि हुने दर्शक महानुभावहरूलाई।
धनु राशि,
धनुराशिको लग्नको स्वामी हुन्छ बृहस्पति ग्रह। बृहस्पति ग्रह छैटौँ भावमा बनेको छ। आज शत्रु पनि शरण पर्न आउने दिन हो। शत्रुद्वारा पनि हजुरको भाग्य उन्नति हुने दिन हो। भाग्योन्नतिमा सहायक सिद्ध हुन सक्छन्। शत्रुसँग मधुर सम्बन्ध स्थापित हुन सक्छ। चन्द्रमा र मङ्गलको स्वगृही स्थिति पञ्चम भावमा बनेर एकादशमा दृष्टि तथा सप्तम भावको बुधको पनि अष्टम भावमा मङ्गलको दृष्टि सम्बन्धमा परेको हुनाले शत्रु नै मित्र बन्ने स्थिति। यहाँ विवाह कारक ग्रह पनि बुध बनेको हुनाले शत्रु बनेको व्यक्तिसँगै प्रेम सम्बन्ध अथवा विवाहको सम्बन्ध पो स्थापित होला कि भन्ने अनौठो संयोग पनि आज यहाँ बनेको रहेछ धनुराशि हुने मित्रवर्गहरूलाई। सूर्य सातौँ छ। पेट सम्बन्धी र पिसाब सम्बन्धी सामान्य समस्याले भने हजुरलाई सताउन सक्छ। परिवारको साथ र सपोर्ट हजुरले पाउनु भएको छ। मित्रवर्गहरूको विशेष सहयोग पाउनु भएको छ। फलाम, तेल, कागज र उद्योग धन्दा कल कारखाना सम्बन्धी कार्यक्षेत्रबाट हजुरले प्रगति गर्ने आजको दिन रहेको छ। विस्तृत जानकारीका लागि आफ्नो कुण्डली विवेचना गराउन हामीसँग सम्पर्कमा आउनुहोला भन्ने जानकारीका साथमा धेरै धेरै धन्यवाद छ धनुराशि हुने दर्शक महानुभावहरूका लागि।
मकर राशि,
हजुरको राशि स्वामी हुन्छ शनि ग्रह, धनभावमा द्वितीय भावमा आएर बसेको छ। गला सम्बन्धी, दाँत सम्बन्धी समस्या हुन सक्छ। खानपानमा सचेत रहनुहोला। खानपानको कारणले स्वास्थ्य समस्या हुन सक्छ। निजी व्यवसायबाट प्रशस्त आर्थिक लाभ लिन सक्ने अवस्थिति हो। धन सम्पत्ति कमाउन सक्नुहुन्छ। चतुर्थ भावमा लक्ष्मी योग बनेको छ। पराक्रममा मङ्गलको अवस्थिति, पराक्रम भावमा राहुको अवस्थिति, राहु ग्रहको साथ र सपोर्टले विदेशी मित्रहरूको साथ सहयोग, गैर सरकारी संस्थामा योगदान गर्ने अवस्थिति, दात्री निकायहरूबाट प्रशस्त लाभ लिन सक्ने अवस्थिति देखियो। सन्तानको साथ र सहयोग पाउनुहुनेछ। सन्तान वर्गहरूको वैदेशिक यात्रा पनि हुन सक्छ। दिनको उत्तरार्धमा गाडी वाहन सम्बन्धी चोटपटकबाट सचेत रहनुहोला। राहु र शनिको अवस्थिति अलिकति चित्त बुझ्दो छैन। यात्रा गर्दा सकभर आफैले सवारी साधन नचलाएको राम्रो हुन्छ। कार्यक्रम हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ मकर राशि हुने दर्शक महानुभावहरूलाई।
कुम्भ राशि,
कुम्भ राशि हुने दर्शक वर्गहरूको आज हर्षोल्लासपूर्वक दिन बित्नेछ। गरिएको व्यावसायिक क्षेत्रमा प्रशस्त मुनाफा प्राप्त हुनेछ। नयाँ नयाँ ग्राहकहरू सम्पर्कमा आउनेछन्। व्यापारमा वृद्धि भएर जानेछ। नयाँ सम्बन्धको सूत्रपात हुन सक्छ। बुवा आमाको सेवा गर्ने अवसर प्राप्त हुन सक्छ। सन्तानवर्गको प्रगतिले मनमा हर्ष उल्लास छाउनेछ। विशेष गरेर हजुरले आज वाणिज्य क्षेत्र, सेयर कारोबार, गणित सम्बन्धी विद्या, लेखाशास्त्रसँग सम्बन्धित कार्यक्षेत्रबाट उन्नति प्रगति गर्न सक्नुहुन्छ। यदि त्यो क्षेत्र हजुरको हो भने आजका लागि विशेष फलीभूत हुने अवस्थिति हो। प्राइभेट कार्यक्षेत्र, गैर सरकारी संस्था, दात्री निकायहरूमा काम गर्ने महानुभावहरूका लागि पनि वैदेशिक सम्पर्कका लागि ग्रह गोचर राम्रो अवस्थितिमा बसेको देखियो। आज सकेसम्म कम बोलेकै राम्रो हुन्छ। कार्यक्रम हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ कुम्भ राशि हुने दर्शक महानुभावहरूका लागि।
मीन राशि,
हजुरको राशिबाट द्वितीय भावमा धन भावमा मङ्गल र चन्द्रमाको अवस्थिति। आय आर्जन राम्रोसँग हुनेछ। वैदेशिक क्षेत्रबाट आय आर्जन हुनेछ। विदेश यात्राको गति राम्रो छ आज। विदेशसँग सम्बन्धित, वैदेशिक क्षेत्रसँग सम्बन्धित र विदेश यात्रासँग सम्बन्धित काममा गति बढाउनु होला। मनको मालिक बुध यहाँ पञ्चम भावमा बनेको छ। आफ्नो मनको भाव जानेर सन्तानहरूले हजुरलाई राम्रो साथ र सहयोग दिनेछन्। सन्तानहरू आफ्नो कार्यक्षेत्रमा सहयोगी बन्न आउनेछन् र यहीँ स्वदेशमै बसेर कार्यक्षेत्रको गतिलाई अगाडि बढाउनेछन्। शिक्षा क्षेत्रमा यदि विद्यार्थी हुनुहुन्छ भने राम्रो प्रगति गर्न सक्नुहुनेछ। गुरुवर्गहरूको साथ राम्रो पाउनुहुनेछ। प्रतिस्पर्धामा सर्वोत्कृष्ट आउन सक्ने अवस्थिति देखिएको छ। आज कूटनैतिक क्षेत्रमा अथवा गुप्त विद्यामा सफलता प्राप्त गर्ने दिन हो। वाणीमा प्रभाव छ। बोलीको कारणले शत्रुलाई पनि मित्र बनाएर आफ्नो कार्य सम्पादन गर्न सक्नुहुनेछ। मान्यजन र गुरुवर्गको आशीर्वाद पाइनेछ। यो आशीर्वादलाई कर्ममा बदलेर कार्यक्षेत्रका गतिका खुड्किलाहरू अगाडि चढेर अगाडि बढ्नुहोस् भन्ने कामनाका साथमा यति बेरसम्म कार्यक्रम हेरेर हामीलाई साथ दिनुभएकोमा तमाम आदरणीय दर्शक महानुभावहरूलाई फेरि पनि धन्यवाद भन्न चाहन्छौँ। हाम्रो कार्यक्रम, हाम्रो च्यानललाई लाइक, सब्सक्राइब पनि गरिदिनु होला र आफ्नो विस्तृत जन्म कुण्डली सम्बन्धी विवेचना हामीसँग मोबाइल सम्पर्कमा जोडिएर गराउनुहोला भन्ने जानकारीका साथमा हजुरहरूसँग फेरि पनि राधे राधे भन्दै हामी बिदा लिन चाहन्छौँ। आजको कार्यक्रमबाट आज्ञा दिनुहोस्। हवस् त, नमस्ते।
ग्रह गोचर प्रतिकूल भए जीवन हुन्छ बर्बाद, नजानेमा कर्मफल बढ्छ धेरै तनाव। हो, हाम्रो दैनिक व्यवहारिक जीवन ग्रह गोचरको अदृश्य शक्तिद्वारा नै परिचालित भइरहेको हुन्छ। त्यसैले आउनुहोस्, भाग्य, भूत, वर्तमान र भविष्यको ज्योतिष शास्त्र अनुसार वैज्ञानिक विश्लेषण गरेर ग्रह गोचर शान्त पार्न, सुखद वैवाहिक जीवन यापन गर्न, विदेश यात्रा, शिक्षा र स्वास्थ्यको जानकारी एवं समाधान पाउन आजै सम्पर्क गर्नुहोस्। धेरै ठाउँमा ज्योतिषीय भ्रममा परिसक्नु भएको छ भने पनि एकपटक अवश्य सम्पर्क गर्नुहोस्। अनलाइन सेवाको माध्यमबाट समेत देश विदेशमा रहनुहुने धेरै महानुभावहरूको कुण्डली विश्लेषण गरेर ख्याति कमाइसक्नुभएका अन्तर्राष्ट्रिय परिचित पुराणाचार्य ज्योतिषी पण्डित दुर्गा प्रसाद ढकाल शास्त्री। सम्पर्क ९८४३563220, ९८१५९९3207।